हेलो एभ्रिवान, नमस्ते, welcome my channel. साथीहरू, म चाहिँ आज यो मेरो घरमा भएको चाहिँ यो इलेक्ट्रिक जगको बारेमा चाहिँ केही कुराहरू गर्न गइरहेको छु। यसमा चाहिँ पानी त विशेष गरेर चाहिँ हामीले पानी नै तताउने हो हैन। कसैले चाहिँ चियाहरू पनि बनाउनुहुन्छ, कसैले केही अन्य काममा प्रयोग गर्नुहोला, तर विशेष गरेर चाहिँ पानी नै तताउँछौँ हामीले चाहिँ हैन। त्यही भएर चाहिँ यो पानी तताउँदाखेरि चाहिँ ध्यान दिनुपर्ने कुराहरू, के गर्दाखेरि चाहिँ यसको आयुहरूलाई चाहिँ बढाउन सकिन्छ, धेरै वर्षसम्म चाहिँ कसरी यसको चाहिँ यसलाई टिकाउन सकिन्छ, के गर्दाखेरि चाहिँ छिटो बिग्रिन्छ भन्ने कुराको चाहिँ केही कुराहरू चाहिँ मैले यहाँहरूको माझमा चाहिँ सेयर गर्न गइरहेको छु। भिडियो चाहिँ कस्तो लाग्छ साथीहरू है, लाइक कमेन्ट सब्सक्राइबहरू गर्नुहोला, सल्लाह सुझावहरू दिनुहोला। मैले जानेको बुझेको कुराहरू चाहिँ यहाँहरूको माझमा चाहिँ म सेयर गर्न गइरहेको छु। यसलाई चाहिँ सबभन्दा पहिला चाहिँ यसको चाहिँ आयु कसरी बढाउने, यसलाई छिट्टै बिग्रिने जुन अवस्थाहरू हुन्छ त्योबाट चाहिँ कसरी जोगाउने, यसलाई चाहिँ धेरै टिकाउ कसरी गराउन सकिन्छ भन्ने बारेमा चाहिँ सबभन्दा पहिला चाहिँ यसमा पानी तताउँदाखेरि चाहिँ नम्बर वानमा चाहिँ यो भाग, यो तलको भागलाई चाहिँ पुछ्नु पर्ने हुन्छ साथी हो है त। र सबैभन्दा पहिला चाहिँ यो मैले यो जानेको बुझेको हैन, मैले पनि पहिला यो यस्ता यो इलेक्ट्रिक जगहरू चाहिँ धेरै बिगारेको, छिट्टै बिग्रेको, फेरि बनाउँदा पनि फेरि छिट्टै नै बिग्रेको हुनाले चाहिँ यसलाई चाहिँ बुझ्नु पर्यो यो किन यति चाँडो बिग्रिन्छ, यसको आयु चाहिँ कसरी लम्ब्याउन सकिन्छ भन्ने त्यो कुराहरू चाहिँ बुझ्दै जाँदा मैले जानेको साथीभाइ मार्फत चाहिँ बुझेको हैन, त्यो कुराहरू चाहिँ यहाँहरूलाई सेयर गर्न गइरहेको छु। सबभन्दा पहिला चाहिँ के गर्नु पर्दो रहेछ भने यसलाई चाहिँ यो पानी तताउनुभन्दा पहिला चाहिँ यो तलको यो बेसलाई चाहिँ मजाले पुछ्ने। अब यसमा अब धुलोहरू पनि पुछ्न सक्यो, तर धुलोले त खासै असर गर्दैन, तर पानी मेन कुरो चाहिँ यसमा पानी छ कि छैन हैन, पानी छ कि छैन मजाले यसरी पुछिदिने, पानीहरू छ भने पुछिदिने, यता भित्र पनि पानी हुनसक्छ हैन, पानी छ भने पुछ्ने। अब यसलाई टकटकाएर सुकाएर मात्रै पानी तताउने हैन। र यतापट्टि पनि अब यतापट्टि पनि पानी छ कि छैन चेक गर्ने हैन, छ भने चाहिँ यसरी पुछपाछ गर्ने। अब यतापट्टि पनि पानीहरू हुनसक्छ पुछ्ने, र यसलाई चाहिँ पानीलाई चाहिँ सुकाएर मात्रै अनि त्यसपछि के गर्ने, यसलाई चाहिँ तताउने, अनि त्यसपछि यसरी चाहिँ फिट गर्ने हैन। र यो पानीकोले चाहिँ के असर गर्छ भन्ने कुरो चाहिँ अब यो महत्त्वपूर्ण कुरो चाहिँ त्यहाँ छ। यो जब यसमा पानी हुन्छ, यसमा पानी भएको बेलामा चाहिँ यसमा पानीहरू छ भने चाहिँ हामीले चाहिँ यसरी पानी, यसमा पनि पानी छ, यसमा पनि पानी छ, अथवा यसमा मात्रै छ, यो भित्र पानी छ भने हामीले यसरी जब यो स्विचलाई चाहिँ जोडेर अन गऱ्यौँ भने यो पानीले के गर्छ भने यो पानीले त पानीमा त करेन्ट बग्ने हो हैन। त्यस कारणले गर्दाखेरि चाहिँ त्यो जब त्यो यसमा पानीहरू भयो भने त्यो करेन्ट चाहिँ पानीमा बग्छ, अनि त्यसपछि झिरझिर तपाईँहरूले त्यो अनुभव पनि छ होला धेरैलाई हैन, त्यो झिरझिर झिरझिर त्यो ऊहरू करेन्टहरू त्यो पुरै झिल्काहरू बल्दो रहेछ कि। अनि बल्ने क्रममा चाहिँ त्यहाँबाट चाहिँ एकै दिन त्यही दिन चाहिँ नबिग्रिन सक्छ, तर दिन प्रतिदिन त्यस्तै हुँदै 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 गयो भने चाहिँ त्यहाँबाट चाहिँ त्यो यो ऊहरू यो रिङहरू चाहिँ कालो हुने हैन। अनि त्यसपछि यो तलतिरका यिनी रिङ जुन छन् यिनी दुई यी टच भइसकेपछि बल्लको चाहिँ करेन्ट पास भएर यहाँ उम्लिने हो पानी तातेर हैन। अनि त्यो दिनदिनै त्यो ऊहरू कार्बनहरू जम्दै जाँदो रहेछ कि, कालो मैले देखेको अनुभव गरेको है त, यो कालो हुँदै जाँदो रहेछ यो। अनि कालो हुँदै गयो भने चाहिँ पछि के हुन्छ भने त्यो ऊहरू जब त्यो कालो हुँदै गइसकेपछि चाहिँ त्यो करेन्टहरू पनि पास नहुने हैन, करेन्टहरू पनि पास नहुने। त्यसपछि चाहिँ यो हामीले चाहिँ यतातिर स्विच अन गर्दा पनि यो काम नगर्ने अनि यो नतात्तिने त्यो समस्याहरू हुन जान्छ र बिस्तारै यो नै ड्यामेज पनि हुन सक्छ, यो के भन्छ यो सकेटहरू है, त्यो समस्या हुँदो रहेछ। त्यो भागमा नम्बर एकमा चाहिँ मजाले पुछ्नु होला तपाईँहरूले चाहिँ, अनि त्यो नम्बर वानमा त्यो गर्नुपर्ने हुन्छ। अनि दुई नम्बरमा चाहिँ हामीले के गर्न सक्छौँ भने यो जुन यो पानी हामीले यसमा पानी हाल्दाखेरि चाहिँ टन्नै चाहिँ नहाल्नु पर्दो रहेछ साथी है। यो टन्न पानी हामीले कहिलेकाहीँ त आवश्यक हुन्छ नि त, एकैचोटि धेरै पानी आवश्यक हुन्छ, अनि हामीले के गर्छौँ टन्नै पानी हाल्छौँ। त्यो पानी हाल्दाखेरि त्यसको बेफाइदा के हुँदो रहेछ भने त्यो पानी उम्लिने क्रममा चाहिँ यताबाट चाहिँ पानीहरू अब यताबाट पनि जाने भयो, अनि यतापट्टिबाट पनि पानी भित्र छिर्दो रहेछ यहाँ यतापट्टिबाट है।
यो भागबाट मैले बुझे अनुसार हैन पानी यताबाट छिर्दो रहेछ, यताबाट छिरिसकेपछि यो स्विच जुन अन अफ स्विच छ, यो अन अफ स्विचमा पनि के गर्दो रहेछ, त्यो उम्लिने क्रममा पानी बिस्तारै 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 त्यो धेरै पानी भयो भने पानी भित्र जाँदो रहेछ हैन। भित्र गइसकेपछि त्यहाँ पनि के हुन्छ फेरि त पानीको कारणले गर्दा फेरि त्यही नै हो, करेन्ट चाहिँ पानीमा चाहिँ करेन्ट बग्ने अनि फेरि झिरझिर झिरझिर दिन प्रतिदिन हामीले बाहिरबाट यो कभरले छेकेको हुन्छ देखिँदैन हैन, तर तै पनि पट्याक पार्दाखेरि कहिलेकाहीँ यतैबाट पनि देखिन सक्छ। अनि त्यो दिनदिनै त्यो गर्ने क्रममा चाहिँ बिस्तारै त्यहाँ पनि के हुन्छ, यस्तै कालो पदार्थहरू जम्मा हुँदै रहेछ, कार्बनहरू जम्मा हुन्छ हैन। अनि आज भोलि एकै दिनमा नबिग्रिन सक्छ, तर दिन प्रतिदिन त्यो हुने क्रममा छिट्टै नै ढिलो चाँडो त्यो बिग्रिन्छ हैन। त्यो भएको हुनाले चाहिँ यो स्विच चाहिँ छिटो नबिग्रियोस् भन्नको निम्ति हामीले के गर्नु पर्यो भने पानी चाहिँ अलिक कम हाल्ने हैन। धेरै पानी आवश्यकता छ भने बरु हामीले फेरि आधा हालौँ, उमालौँ अनि त्यसपछि फेरि अर्कोचोटि हाल्न सक्छौँ नि त हैन। तर एकैचोटि धेरै पानी टन्न हालेर पानी उम्लिँदाखेरि त्यो पानीहरू यतापट्टि आएर यो स्विचले चाहिँ असर पर्ने रहेछ। अनि त्यसपछि अब स्विच बिग्रेपछि त हैन त्यसलाई त बनाउनु पर्यो, खर्च भयो, धेरै हानि नोक्सानी भयो नि त हैन। त्यो भएको हुनाले यो चाहिँ नगर्नु होला साथी हो, मैले पनि अहिले गरेको छैन। त्यसै गरी अर्को चाहिँ यो चाहिँ हामीले अब यी दुईटा त मैले जानकारी गराइसकेँ साथीहरूलाई हैन। अर्को भनेको चाहिँ तपाईँको जब यो पानी हामीले उमाल्छौँ, यो उमालिसकेपछि उम्लिन्छ, यो अटोमेटिक सिस्टम हुन्छ, हामी सबैले थाहा छ हैन। पानी धेरै उम्लिसकेपछि यो अटोमेटिक अफ, यो स्विच अफ हुन्छ हैन। तर हामीले चाहिँ यसको आयुलाई चाहिँ धेरै लम्ब्याउनु छ, यो इलेक्ट्रिक जगकोलाई चाहिँ धेरै वर्ष टिकाउनु छ भने सकेसम्म हामीले चाहिँ यो अटोमेटिक यो स्विच अफ हुन चाहिँ दिनु हुँदो रहेछ है। अलि अगाडि पानी चाहिँ उम्लिसकेपछि हल्का पानी उम्लिन्छ, हामीले त उमाल्ने हो हैन। पानी उम्लिसकेपछि आफै हामीले नै यो स्विचलाई चाहिँ अफ गरिदिने, किनकि यो स्विच अफ हुनको लागि त एकदमै ओभर तात्नुपर्ने हुन्छ नि त। पानी पुरा फुल्ली तातिसकेपछि एकदमै ओभर भएपछि बल्लको अटोमेटिक यो स्विच अफ हुने हो हैन। त्यो भएको हुनाले हामीलाई त्यसो धेरै ओभर तताउन आवश्यकता छैन। एकचोटि भलक्क उम्लिसकेपछि त हाम्रो त पानी त तातिहाल्यो। त्यो भएको हुनाले हामीले जब एकचोटि भलक्क उम्लिसकेपछि चाहिँ हामीले स्विचले आफै अफ गरिदियौँ भने पनि यसको आयु धेरै लामो हुन्छ र यो झट्टै बिग्रिँदैन। त्यो फेरि कसरी बिग्रिन्छ भन्नु होला भन्यो, यसले चाहिँ फेरि असर गर्ने चाहिँ यतै नै रहेछ। यो जुन यो भागहरू छ हैन, यो भागहरू धेरै तात्यो, धेरै ओभर तात्यो भने चाहिँ दिन प्रतिदिन यो पनि आजको आजै बिग्रिने चाहिँ होइन है फेरि हैन। दिन प्रतिदिन यो भागहरू एकदमै तात्दै ओभर तताउँछ नि हामी, किन स्विच अफ हुनलाई त ओभर तातेपछि मात्रै स्विच अफ हुने हो हैन। त्यो यो धेरै तात्ने क्रममा चाहिँ के हुँदो रहेछ भने यो भागहरू भनेको त यो रबरहरू हो नि त हैन। हो यो धेरै तात्यो भने बिस्तारै बिस्तारै यो रबरहरू पनि लाई चाहिँ असर गर्दो रहेछ हैन। यो असर बिस्तारै बिस्तारै पग्लिँदो रहेछ र यो कारणले गर्दाखेरि यसका भित्र जुन जो पट्किने क्रममा यो स्विचहरू पनि यता जुन तलमाथि गर्ने हुन्छ हैन, यी स्विचहरू छ यता तलतिर पनि छ नि त। यसको यो के भन्छ यसलाई एउटा के काँटी भनौँ कि के भनौँ हैन, एक किसिमको यो देखिराख्नु भएको छ, मलाई नाम ठ्याक्कै आएन हैन। यो पिन भनौँ न, पिन भनौँ है त। यो पिनहरूमा पनि के गर्दो रहेछ, बिस्तारै असर पुग्दो रहेछ र यो छिटो बिग्रिने सम्भावना हुँदो रहेछ है। यो तिनवटा कुरा मात्रै मैले अहिलेसम्म बुझेको हैन। मैले यो धेरै पहिला पनि यो इलेक्ट्रिक जगहरू बिग्रिसकेपछि यो के कारणले चाहिँ बिग्रिन्छ भन्ने क्रममा चाहिँ बनाउने ठाउँहरूमा पनि त्यस्तै सल्लाहहरू दिनुभयो, अन्य साथीभाइ मार्फत पनि बुझ्दाखेरि चाहिँ यो कारणले चाहिँ यो छिटो बिग्रिँदो रहेछ हैन। त्यसै मैले जब यो गर्न थालेँ, अब हरेकचोटि यो पानीहरू तताउने क्रममा चाहिँ यो पुस्ने पानीहरू चेक गर्ने गर्न थालेँ हैन। अनि त्यसपछि यो स्विचहरू पनि जब पानी उम्लिसकेपछि मैले आफै स्विचहरू अफ गर्न थालेँ, पानी पनि मैले टन्न हाल्न छोडेँ, अलि कम हाल्न थालेँ। अनि त्यसपछि अहिले चाहिँ यो झन्डै 3 वर्ष जति भयो मैले चाहिँ यो किनेको हैन, यो जग किनेको चाहिँ 3 वर्ष जति भयो, अहिलेसम्म चाहिँ केही भएको छैन हैन। अब तर सधैँ जिन्दगीभर त हुँदैन, एक दिन न एक दिन त बिग्रिन्छ होला हैन, तर पनि यसको आयु चाहिँ धेरै चाहिँ लम्बिँदो रहेछ है साथीहरू। त्यो भएको हुनाले मैले पनि अब साथीहरूले सेयर गरिहालौँ, यस्तो राम्रो कुराहरू किन नगर्ने भनेर चाहिँ यो भिडियो बनाएको। मैले चाहिँ यति नै जानेको कुराहरू चाहिँ हैन साथीहरूले सेयर गरेँ, कस्तो लाग्छ हैन। तपाईँहरूले यो बाहेक अन्य जान्नु भएको छ भने अझै तपाईँहरूले पनि सेयर गर्नुहोला, हामी पनि सिक्ने अवसर पाउनेछौँ हैन। ल यति नै गरेँ। के कस्तो लाग्छ लाइक कमेन्ट सब्सक्राइबहरू चाहिँ गरिदिनु होला साथी है। ल अहिले चाहिँ ल बाई साथी हो, बाई। ल thanks for watching.